गलत ठाउँ र गलत मान्छेलाई आँटिस।
गलत वक्त पर गलत जगह पहुंच गया तू।
यी सबै नेपाली फिल्मका सिनहरू बलिउडबाट कपी पेस्ट गरिएको छ। कोही कोही निर्माताहरू त यतिसम्म पनि अल्छी भएका छन् भने ब्याकग्राउन्डदेखि लिएर हरेक डान्सको स्टेपदेखि लिएर इभन ब्याक डान्सरको लुगा समेत कपी पेस्ट गरेका छन्। आउनुहोस्, आज हामी कुरा गर्छौँ नेपाली चलचित्रका केही लाजमर्दा फ्याक्ट्सहरू। यो भिडियोमा तपाईँहरू हेर्न सक्नुहुन्छ कसरी सबिन श्रेष्ठले एक्ज्याक्टली महेश बाबुको जस्तै स्टेप्सहरू गरिरहेका छन्। स्टेप्स मात्र होइन, पछाडिको ब्याकग्राउन्डदेखि लिएर ब्याक डान्सरहरूको कस्टम समेत कपी गरिएको छ। यसै गरी थुप्रै नेपाली फिल्महरूमा बलिउडको सिन्सहरूलाई पूर्ण रूपमा कपी गरिएको छ।
सुन्नु त, म पिसा फेर्न जान्छु, तपाईँ हेर्नुहुन्छ?
के? होइन, के भन्छ यो सानो हात्ती? तैँले पिसा फेरा मैले किन हेर्ने हो? म आफै पिसा।
भाई साहब, मैं जरा पेशाब करने जा रहा हूँ, आप देखेंगे क्या?
अरे कमाल करते हैं यार, आप पेशाब करेंगे हम देखेंगे, आप नाच गा कर मुतते हैं क्या?
मैले तेरो यो ब्याग फुत्त चोरेर भागेँ भने तैँले के गर्छस्?
धेरै नजिस्किनु न, तपाईँ हेर्दै यस्तो सोझो र इमान्दार हुनुहुन्छ। ल हेरिदिनुहोस् है।
ल ल ल।
आप हमको सूटकेस देकर जा रहे हैं, हम लेकर भाग गए तो?
शकल से तो आप बड़े रईस नजर आते हैं।
Thank you, thank you.
देखने से लगता तो नहीं कि आप चोरी।
कसले तिर्छ मेरो ब्याज? कसले तिर्छ? जसले तिर्छ त्यो अगाडि आउनु पर्यो।
हो।
ए जय, कसले तिर्छ?
हँ?
तैँले तिर्ने हो?
मैले? म कसरी अगाडि आइपुगेँ?
ये बताओ कि मेरे 2 महीने का किराया देगा कौन? और जो पैसे देगा वो आगे आए। मानव, तू देगा मेरा पैसा?
पैसा? मैं कहां से दूंगा पैसा?
तो आगे क्यों आया?
मैं कहां?
कुनै पनि फिल्मको एड्याप्टेसन गर्नु राम्रो हो, तर पूर्ण रूपमा त्यो फिल्मको सबै कुराहरूलाई कपी पेस्ट गर्नु राम्रो चाहिँ होइन। अब यो कपी पेस्ट त चलचित्र निर्माताहरूले गर्दै आएका छन्, जुन चाहिँ एकदमै लाजमर्दो हो। तर मुख्य नराम्रो कुरा चाहिँ के हो भन्दाखेरि यस्तै कपी पेस्ट कन्टेन्टहरू फिल्महरूलाई चाहिँ हामी नेपाली दर्शकहरूले चाहिँ सपोर्ट गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ ओरिजिनल नेपाली कन्टेन्टहरू चाहिँ पछाडिएको छ। र यस्तै कपी पेस्टहरू मात्र हिट खाने भएको कारणले चाहिँ निर्माताहरू पनि कपी पेस्ट कन्टेन्ट बनाउनको लागि बाध्य भएका छन्। त्यसैले गर्दा एज अ नेपाली दर्शक भएर चाहिँ हामीले ओरिजिनल कन्टेन्टहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, जसले गर्दा नेपाली चलचित्रको चाहिँ भविष्य राम्रो होस्। हालको समयमा केही नेपाली फिल्महरू राम्रो प्रदर्शन गरिरहेका छन्, जसको चाहिँ राइटिङ एकदमै राम्रो छ भने एक्टरहरूको एक्टिङ पनि एकदमै राम्रो छ। यस्ता फिल्महरूलाई हामीले कन्टिन्यू सपोर्ट गर्ने हो भने ट्यालेन्टेड स्क्रिप्ट राइटरहरूदेखि लिएर एक्टरहरूको भविष्य चाहिँ राम्रो हुन्छ, जसले गर्दाखेरि नेपाल चलचित्र चाहिँ विश्वमा नै चिनिन सक्छ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र सब्सक्राइब बटन पनि थिचिदिनु होला। यस्तै यस्तै कुरा लिएर हामी अर्को भिडियोमा पनि आउनेछौँ, साथ दिनुहोला। धन्यवाद। जनहितमा जारी।